This program is brought to you by Let Me In Korean Aesthetic for the Beautiful Life, Pokhara Siddhartha Chowk, Pokhara Trade Mall, 4th floor, tel 061 453 953 97090 90051. Sponsored by Times Educational Consultancy Private Limited, Chipledhunga, Pokhara, tel 061 590 446. The Cube Cafe and Coffee, Pokhara, Siddhartha Chowk, Pokhara Trade Mall, Ground Floor, tel 061 417 004. G&K International Educational Consultancy Private Limited, Siddhartha Chowk, Pokhara, tel 061 588313. Krishala Phone World, Mahendrapul, Pokhara, tel 061 591 042. Cloud 9, the place to be, Chipledhunga, Pokhara, tel 061 577 763.
Let Me In Korean Aesthetic for your beautiful life.
स्वागत छ यहाँलाई let me in सोमा। तपाईँ हेर्दै हुनुहुन्छ हामीलाई Times TV, timesparty.com। I'm here Sushil र आज हामी let me in Korean एस्थेटिकको बारेमा जानकारी र तपाईँलाई अत्यन्तै महत्त्वपूर्ण कुराहरू लिएर उपस्थित छौँ र विभिन्न यहाँ विशेषज्ञहरूसँग र यहाँका व्यवस्थापकीय पक्षसँग हामी चाहिँ कुराकानी गर्छौँ। आज लाग्छ मलाई यो सो निकै नै डिफ्रेन्ट र इम्पोर्टेन्स हुनेछ for you. So I'm here Sushil, तपाईँ हेर्दै हुनुहुन्छ हामीलाई। सो हामीसँग हुनुहुन्छ एमबिबिएस, एमडी, विशेष गरी छाला तथा यौन रोग विशेषज्ञ हुनुहुन्छ। हामीले दिनहुँ गर्दै आइरहेको हाम्रो छाला, हाम्रो सौन्दर्यको कुराहरूलाई चाहिँ हामीले कसरी गरिराखेका छौँ भन्ने कुरा यो महत्त्वपूर्ण पक्ष हो। आजको यो सन्दर्भलाई हामी जोड्दैछौँ। So she is here in our show, रिश्ना मल्ल, doctor रिश्ना मल्ल हाम्रो स्टुडियोमा, हाम्रो कार्यक्रममा हामी let me इनको यो पेरिफेरीमा छौँ। स्वागत छ यहाँलाई त।
Thank you, thank you so much.
आराम हुनुहुन्छ?
हजुर, आरामै हुनुहुन्छ।
व्यस्त व्यस्त कतिको हुनुहुन्छ?
व्यस्त ठिकै छ, चल्दैछ, राम्रै छ।
ठिकै हुनुहुन्छ। डक्टरहरू चाहिँ यति बेला एकदमै होइन, अझ छाला सौन्दर्यको कुरादेखि चाहिँ एकदम व्यस्त हुन्छन् होइन, कहिलेकाहीँ खाना खाने समय पनि हुँदैन भन्ने कुरा हुन्छ। कतिको सत्य डाक्टर साहब यो? यहाँबाट चाहिँ मैले चाहिँ होइन टपिक सुरु गर्न चाहेँ।
Some days.
Some days,
हजुर, सम डेज त्यस्तो हुन्छ भने कुनै दिन ठिकै हुन्छ।
ठिकै हुन्छ।
हजुर।
तपाईँको लाइफमा चाहिँ त्यो चाहिँ कति धेरै चाहिँ नि भनौँ न प्रयोगमा आउँछ अथवा समय चाहिँ कति रहन्छ र समय चाहिँ तपाईँले चाहिँ बढी प्रोफेसनमै बिताउनुहुन्छ कि अथवा के हो?
हजुर, हाम्रो अब 24 आवर्समा चाहिँ डे टाइममा वेस्ट वर्किङ होइन, त्यो भएको कारणले तर खाना खाने टाइम नहुने त्यस्तो भन्ने चाहिँ हुँदैन। खाना खाने टाइम चाहिँ अभियसली नै भइहाल्छ, तर अदर देन that हामी काम नै गरिरहेको हुन्छौँ।
काम नै हुन्छ होइन?
हजुर।
डक्टरहरू चाहिँ एकदम काममा धेरै फोकस हुने किन वास्तवमा यो? अरू लाइफ चाहिँ त्यति धेरै हुँदैन भन्छ नि, किन हो यो सत्य हो?
50-50 भन्नु पर्यो है। हुन त अब आफ्नो स्पेसलाइजेसनमा पनि भर पर्छ है। स्पेसली हामी चाहिँ यो कुरामा चाहिँ ब्लेस छौँ कि नाइट ड्युटीहरू चाहिँ हामीले खासै गर्नु पर्दैन।
हजुर।
हाम्रो चाहिँ मोर टुवर्ड्स क्लिनिक बेस्ड अथवा ओपिडी बेस्ड पेसेन्ट्सहरू धेरै भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो बिजी भनेर त्यस्तो बिजी पनि छैनौँ, तर दिनभरि चाहिँ आफ्नै काममै हुन्छौँ।
काममै भन्छ होइन, डेडिकेटेड टु वर्क।
Dedicated to work, absolutely.
Yes. अब अर्को एउटा कुरा सोध्न चाहेँ मैले, तपाईँ छाला तथा यौन रोग विशेषज्ञ हुनुहुन्छ होइन, डक्टरी अथवा यो मेडिकल अथवा डक्टरी पेसामा आउँदै गर्दाको अवस्थामा यसलाई, यो क्षेत्रलाई, यो क्याटेगोरीलाई नै यहाँले चाहिँ रोज्नुभयो नि, वाइ रिश्नाजी?
अब यो भन्दै जाँदाखेरि चाहिँ मेरो चाहिँ ब्याचलर्स लेभलमा चाहिँ जानुपर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
डेफिनेटली।
ब्याचलर्स सकिसकेपछि स्पेसली इन्टर्नसिपमा चाहिँ हाम्रो काम।
गराइ सबै डिपार्टमा हुन्छ।
हो।
त्यो डिपार्टमेन्टमा गर्दाखेरि चाहिँ मलाई चाहिँ मोर इन्क्लाइन टुवर्ड डर्मेटोलोजी होइन। म आफै पनि एउटा महिला भएको कारणले मेरो फेसमै आफ्नै एक्ने आउँथ्यो, मेरो नै कपाल झर्थ्यो होइन।
हो। ओहो।
त्यो भएको कारणले नै मोर इन्क्लाइन टुवर्ड्स डर्मेटोलोजी अनि के छ त यसमा भन्ने कुरा आयो। अर्को कुरा भनेको चाहिँ अरू सब्जेक्टभन्दा धेरै नै इन्ट्रेस्ट, पढ्दाखेरि नै आफूलाई रमाइलो लाग्ने, हजुर हो, पढ्दाखेरि पनि रमाइलो लाग्ने।
इन्ट्रेस्ट, सौन्दर्य, ब्युटी भने पछाडि सायद त्यो पनि हुनसक्छ कि। एनिवे, हजुरले जस्तो अघि भन्नुभयो, मैले तपाईँको प्रोफाइल भनिरहँदाको अवस्थामा डर्माटोलोजिस्ट होइन, एमबिबिएस एमडीबाट तपाईँ आउनुभयो। यो डर्माटोलोजिस्ट के हो? नेपालमा चाहिँ कोरियन चाहिँ होइन एस्थेटिकको यो भित्रियो, यो के हो वास्तवमा? मैले पनि बुझ्न चाहेँ र तपाईँको क्लाइन्ट होइन, तपाईँको पेसेन्ट र हाम्रो दर्शकले नै बुझ्न चाहिरहेको कुरा छ अहिलेको सन्दर्भमा चाहिँ। So what is this?
अब डर्मेटोलोजिस्ट भनेको अब सरल नेपाली भाषामा बुझ्नुपर्दा चाहिँ हामी चाहिँ छाला तथा यौन रोग विशेषज्ञ भनेर भन्छौँ।
विशेषज्ञ हो।
तर यसमा पनि धेरै ब्रान्चेस, धेरै फिल्डहरू हुन्छन् र स्पेसली हाम्रो यो let me in चाहिँ मोर टुवर्ड्स एस्थेटिक मेडिसिन है। एस्थेटिक भनेको सौन्दर्य विशेषज्ञ, यसमा चाहिँ मोर फोकस छौँ। तर एज अ डर्मेटोलोजिस्ट चाहिँ हामीले सबै छाला, हेयर, नेल होइन सबै कुरा नै हेर्नुपर्ने हुन्छ। तर हाम्रो क्लिनिक चाहिँ मोर फोकस टुवर्ड एस्थेटिकमा है, हजुर, सौन्दर्यमा धेरै बढी फोकस छौँ भन्नु पर्यो।
एस्थेटिकमा चाहिँ सौन्दर्यमा बढी फोकस भनौँ न। रिश्नाजी, जस्तो अर्को कुरा चाहिँ तपाईँले लेटमिनको कुराकानी ल्याउनु भयो, तपाईँ लेटमिनमा इन्भल्भ भएको चाहिँ कति भयो? तपाईँ यसमा
म लेट मी इनमा मेरो हजुर यहाँको पोखराको शाखाको ओपनिङदेखि नै म यहीँसँग हजुर आबद्ध छु, इन्भल्भ छु हजुर।
सुरुवातदेखि नै विस्तार भएपछि आबद्ध हुनु। जस्तै यो हुन्छ नि, मलाई लागेको कुरा चाहिँ अहिले एस्थेटिक चाहिँ कुन उमेरसम्मका मानिसहरूले चाहिँ बढी मात्रामा यसको ट्रिटमेन्ट गर्न मिल्छ या मिल्दैन, यसको लिमिटेसन को हो र के हो?
हजुर, अब कुनै यो हाम्रो स्पेसली एस्थेटिक मेडिसिनमा चाहिँ त्यस्तो बेन्चमार्क भनेर चाहिँ हुँदैन ल एक्ज्याक्टली यो उमेरदेखि चाहिँ हजुर नो लिमिटेसन नै भनौँ।
हुँदैन, नो लिमिटेसन
अब बेन्चमार्क चाहिँ हुँदैन ल यति वर्षदेखि नै सुरु गर्नुपर्ने भन्ने खालको चाहिँ हुँदैन।
भनौँ।
यसमा चाहिँ अब हामीले तपाईँलाई जेनरलाइज तरिकाले भन्नुपर्दा चाहिँ late 20s or sign of aging सुरु भइसकेपछि चाहिँ हामीले हामीसँग भएको प्रविधिहरू, ट्रिटमेन्ट्सहरू चाहिँ पेसेन्टको के छ त कन्सर्न होइन, अब उहाँहरूको एक्नेको मार्क्सहरू छ भने त्यो अनुसारले, उहाँहरूमा चाहिँ फाइन लाइन्सहरू, रिङ्कल्सहरू आइरहेको छ भने त्यो अनुसारले चाहिँ लेट ट्वेन्टिज भनौँ न, लेट ट्वेन्टिजबाट चाहिँ सुरु गर्दा चाहिँ बेस्ट हुन्छ।
हजुर। बेस्ट हुन्छ डेफिनेटली।
हजुर,
सो अर्को चाहिँ क्वेसन रहेको छ, जस्तै नेपाल जस्तो वातावरणमा कोरियन एस्थेटिक ट्रिटमेन्ट कति प्रभावकारी हुन्छ? तपाईँ यसको चाहिँ विशेषज्ञ हुनुहुन्छ होइन। पछिल्लो क्रममा कोरियन प्रडक्ट र कोरियन एस्थेटिकहरू चाहिँ हामीले चाहिँ म्याक्सिमम् चाहिँ होइन ओपन भएको देख्छौँ र पोखरामा, काठमाडौँमा लगायतमा पनि अब हामीले चाहिँ यो let me in चाहिँ देख्छौँ। यो चाहिँ कतिको प्रभावकारी हुन्छ भनौँ न अहिलेको सन्दर्भमा, यसको मुख्य फाइदा चाहिँ के हुन सक्छ?
प्रभावकारी भन्न पर्दा चाहिँ अब हामीले यहाँ जसरी ट्रिटमेन्ट गरिरहेको छौँ होइन, अब इन्डिभिजुअलाइज्ड उहाँको के छ त प्रब्लम होइन, अब अघि भने जस्तै उहाँको पिगमेन्टेसनको प्रब्लम छ भने पिगमेन्टेसनकै हामीले ट्रिटमेन्ट्सहरू गर्छौँ होइन, लेजर गर्छौँ, पिल्सहरू गर्छौँ, अर उहाँको रिङ्कल्सहरू छ भने बोटोक्सहरू गर्छौँ होइन, पोर्सको समस्या छ भने त्यसैलाई नै एड्रेस गरेर त्यही अनुसार गर्छौँ होइन।
हजुर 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 अब भनौँ न, मैले छाला राम्रो राख्नको लागि होइन, आफ्नो सौन्दर्य बढाउनको लागि चाहिँ के कुरामा चाहिँ बढी ध्यान दिनुपर्छ? तपाईँ यसको विशेषज्ञको हैसियतले तपाईँ के भन्नुहुन्छ यो बारे चाहिँ?
अब लास्टमा चाहिँ है, last message to everyone, दर्शकहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने छाला हेल्दी राख्न चाहिँ the only thing you need to follow is तिनवटा रुल्स है। एउटा भनेको चाहिँ क्लेन्स गर्नु पर्यो, फेस धुनु पर्यो, मोइस्चराइज गर्नु पर्यो, चिल्लो राख्नु पर्यो र घामबाट जोगाउनु पर्यो।
क्लेन्स,
सन प्रोटेक्सन चाहिँ एकदमै इम्पोर्टेन्ट है। यो तिनवटा मात्रै हजुरहरूले बेसिक आफूले ब्रस गरे जस्तै एभ्री डे रुटिनमा फलो गर्नुहुन्छ भने हजुरको छाला चाहिँ ग्लोइङ यिनीहरू नभए पनि हेल्दी स्किनमा चाहिँ अभियसली नै हुन्छ।
इम्पोर्टेन्ट।
त्यही भएर यो तिनवटा रुल्स चाहिँ फलो गर्नु पर्यो।
फलो गर्नुपर्छ।
हजुर।
So anything about Let Me In Korean Aesthetic at last?
हामीले चाहिँ अब सेवा दिइरहेको छौँ है। अब यहाँ आउनुभएको पेसेन्ट्सहरू, क्लाइन्टहरूसँग हजुरहरूले रिभ्यू पनि लिन सक्नुहुन्छ। We are very pleased and happy to treat all our patients, so we also welcome हजुरहरूलाई पनि।
आइदिनु होला।
That's it.
Thank you so much, कुराकानी गरिदिनु भयो, जानकारी राखिदिनु भयो। Let me इनमा आउँदाखेरि चाहिँ तपाईँलाई कुन कुन समयमा चाहिँ हामीले क्लाइन्टले, पेसेन्टले भेट्न सकिन्छ?
मलाई भेट्नलाई चाहिँ 9 to 4 है, 9 to 4मा आउनुभयो भने चाहिँ हुन्छ।
9 to 4 Let me इनमै।
हजुर।
Okay, thank you so much for your precious time doctor साहब। जानकारीको लागि, कुराकानीको लागि, हाम्रो कार्यक्रममा चाहिँ तपाईँले कोही कुरा राखिदिनु भयो, यसको लागि thank you so much.
हजुर, thank you, thank you for having me. हस्।
हस्, thank you. This program is brought to you by Let Me In Korean Aesthetic for the Beautiful Life. Pokhara Siddhartha Chowk, Pokhara Trade Mall, 4th floor, tel 061 453 953 97090 90051. Sponsored by Times Educational Consultancy Private Limited, Chipledhunga, Pokhara, tel 061 590 446. The Cube Cafe and Coffee, Pokhara, Siddhartha Chowk, Pokhara Trade Mall, Ground Floor, tel 061 417 004. G&K International Educational Consultancy Private Limited, Siddhartha Chowk, Pokhara, tel 061 588313. Krishala Phone World, Mahendrapul, Pokhara, tel 061 591 042. Cloud 9, the place to be, Chipledhunga, Pokhara, tel 061 577 763.